गुरुङलाई गृहमन्त्रीलाई ल उहाँले चाहिँ सिधै निलम्बन गरेको होइन त, उहाँलाई चाहिँ ल कारवाही गरेको होइन त। ल यो चाहिँ सत्य तथ्य सबै निस्किसकेपछि मात्रै अनि गृहमन्त्रीको चाहिँ गृहमन्त्रीबाट राजीनामा दिने, जुन बेलामा सत्य तथ्य सबै निस्किन्छ उसले भए दोषी भए उसलाई कारवाही हुन्छ, यदि निर्दोष हो भने उसले चाहिँ सफाइ पाउँछ, ऊ फेरि गृहमन्त्री हुन्छ। अब त्यस्तो गर्ने सरकार त अहिले त हाम्रो त पहिलोचोटि हो नि होइन। अनि अहिले यहाँ के भएको छ भने हाम्रो गृहमन्त्रीलाई सानो खालको एउटा दाग लाउँदाखेरि त चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीले थपक्क राजीनामा दिनु लागेको छ भने अब अरूलाई छोड्छ त भने क्या, अरूलाई कसैलाई पनि छोड्दैन क्या, ढुक्क भएर बस्छ उमेश। सबैभन्दा मलाई एकदम खतरा विश्वास लागेको चाहिँ के भन्छ नि, अहिलेको प्रधानमन्त्रीले चाहिँ अलिकति मात्रै पनि दाग लागेको मान्छे भेट्यो भने चाहिँ त्यसलाई चाहिँ स्क्यान चाहिँ गर्छ यार भाइ, स्क्यान चाहिँ गर्छ। यो कुरामा तिमी ढुक्क हौ, तिमी फोटो भिडियो बेसरी तिमीले कुदाइरहनु परेन। भोलि कुदाइरह्यो त्यो चिजलाई प्रमाण प्रुफ सहित तिमी निक्ल्यो भने तिमीले जित्यो, यदि होइन रहेछ त्यो चिज गलत रहेछ भने त फेरि तिमीले पनि त भोग्नु पर्ला नि त्यसको सजाय। हामी त तथ्य बाहिर नआए त बोल्दैनौँ।
सुन्नु न
हेर मैले के भनेको छु,
दाइ, यो कुरामा त हाम्रो पार्टीले पनि गल्तीको लागि चाहिँ हामीले पनि कृष्णबहादुर महरा सभामुख हुँदै गर्दा एउटा केटी काण्डमा लाग्दै गर्दा हाम्रो पार्टीले पनि यस्तो घटनाहरूलाई चाहिँ हामीले समावेश गरेछौँ। तर हामीले कहिले पनि जुलुस निकालेको छैनौँ। यहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादी एउटै भनेर एउटै खाल्टोमा हालेछन्। तर माओवादीले कृष्णबहादुर महरा सभामुख हुँदै गर्दा एउटा चाहिँ तपाईँको चाहिँ सभामुखको पद पनि गएको छ नि दाइ। तपाईँले पनि कुरा बुझ्नुपर्छ कि यस्तो कुराहरूमा।
ए मैले कुरा बुझेछ क्या, त्यो सानो सानो किटी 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 कुरालाई ल्याएर नदेखाउ न, अलिक गर्दाखेरि त ठुलो माछा भनेर चाहिँ कसो रहेछ यार। पहिला यसो गरौँ भाइ, यो देश बन्नुभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने यो सम्पत्ति शुद्धिकरण भन्ने खालको अध्यादेश जुन पास भएको छ त्यो अध्यादेशबाट जो जसको सम्पत्ति झिना मसिना कसले लभ गर्यो कसले बारीको
अहिले तपाईँले राम्रो कुरा निकाल्नुभयो ल एकछिन तपाईँले राम्रो कुरा निकाल्नुभयो ल एक मिनट दाइ।
कसले त्यो उसको बुट्टामा गयो त्यो छोड्यो।
सम्पत्ति शुद्धिकरण कहाँ गएर अड्केको दाइ? आज हाम्रो प्रचण्डलाई चाहिँ तपाईँहरूले कम्तीमा पनि 15 दिनसम्म उसको छानबिन गर्नुभयो, उहाँको त केही भेट्नु भएन। सम्पत्ति शुद्धिकरण कहाँ गएर रोक्यो भन्नु त? तपाईँको आजको चाहिँ क्याबिनेटको प्रधानमन्त्रीदेखि लिएर मन्त्रीको सम्पत्तिमा गएर रोक्यो क्या। आज बालेन शाहलाई यहाँ सुन्नु न,
अहिले कसैको पनि रोकेको छैन क्या भाइ, रोकेको छैन भने त्यसमा त त्यो त मेरो मेन एजेन्डै त्यही हो, मेरो मूल एजेन्डै त्यही हो।
हेत्तेरिका तपाईँहरूले कुरै बुझ्नु भएन क्या।
त्यो भएन भने म छोड्नेवालै छैन।
म पनि तराईको मान्छे हो कि, म तराईको मान्छे हो। तराईमा 10 बिघा भन्दा मान्छेले जग्गा राख्न पाउँदैन। बालेन शाहको आफै 14 बिघा जग्गा रहेछ। ल हेर्नु है, यो चाहिँ उहाँको अधिकारभन्दा अगाडि 4 बिघा जग्गा, 4 बिघा भनेको 1 बिघामा 20 कट्ठा हुन्छ, 40 दुन 80। अब तपाईँहरूको यो पाहाडको बाटो चाहिँ मलाई थाहा छैन, फेरि यो तपाईँहरूको चाहिँ मलाई थाहा छैन होइन।
अब त्यसो होइन भने सबैभन्दा पहिला उमेश के गर्नु पर्यो मेरो भाइ भने, तिमी अहिले कुन देशमा छ, थपक्क तिमी नेपाल आऊ, त्यो मुद्दा बनाएर अदालतमा हालिदियो भाइ। यो ल्याङ ल्याङ त्यो गर्नै पर्दैन, भ्युवर्स बढाउनु पनि परेको छैन, मलाई चाहेको पनि छैन भ्युवर्स। तिमीले भन्छ अजय दाईको माथि गएर म क्यारेङ क्यारेङ कराएपछि भ्युवर्स बढ्छ भने तिमी आऊ क्या, म सहयोग गर्छु।
म यो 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 यहाँ सुन्नु न, यो विषयमा चाहिँ म सक्दिनँ दाइ होइन।
ल कहाँ कहाँ को कोलाई कति कति राख्नुपर्ने हो, एकचोटि आएर मुद्दा बनाउनु न, ल मुद्दा हालौँ न त, ल
तपाईँसँग म सहकार्य गर्छु ल, तपाईँसँग सहकार्य गर्ने, म यो विषयमा चाहिँ म एक्लै लड्न सक्दैन।
ल ल ल किन सहकार्य गर्ने?
ल लडौँ न त, ल कहाँ कहाँ लड्ने ल।
तिमीलाई चाहेको कुरामा त तिमीले हाल न मुद्दा, मुद्दा तिमीले खोजेको कि मैले खोजेको? अचम्मै कुरा। मन नपरेको मान्छेलाई तिमीलाई उ गरेको भयो भने त अब अहिले तिमीलाई एउटा प्रश्न सोधेको के, आज कुन चाहिँले मलाई भन्दै थियो कि त्यो केपी बा र यतापट्टि प्रचण्ड त मिल्न पो लागेको रहेछ, के रहेछ उमेश? हो
यो सत्य हो दाइ, हो सत्य हो, सत्य हो, सत्य।
सत्य हो?
हजुर हजुर दाइ, यो स्थानीय चुनावमा अब सत्य हो है दाइ, यसमा नझुकिनु होला।
अनि तिम्रो त्यो मान्छे चाहिँ अहिले चाहिँ मलाई चाहिँ वास्तवै छेपारै लाग्यो यार।
प्रचण्ड।
यस्तो हो।
अनि त्यत्रो पटक पटक धोका दिएर थाङ्नामा सुताएको छ, अनि फेरि पछि पछि लाग्ने के खालको मान्छे हो? अनि तिमीहरू पनि उहीँ मेरो अध्यक्ष भनेर पछि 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 लाग्छ तिमीहरूलाई, के भन्ने मैले?
अनि केपी ओली र प्रचण्ड हुने होइन नि त, अब उहाँहरू चाहिँ संयोजक भएर हाम्रो अभिभावक भएर बस्ने हो। अब नयाँ नेतृत्व आउँदैछ दाइ, मङ्सिरमा हेर्नु न महाधिवेशन।
हो उमेशै आउने हो क्या एउटा?
ल एक मिनट सुन्नु न, अब नेपाली कम्युनिस्ट पार्टीको मङ्सिरमा एउटा कस्तो नेतृत्व आउँदैछ तपाईँहरू हेर्नु नि त ल।
मान्छे पाउँछन् र भनेको के एमाले काङ्ग्रेस माओवादीले।
तपाईँहरूको नि असारमा महाधिवेशन हुँदैछ नि, योपालि रविलाई नै दोहोऱ्याउने भन्ने भनेको छ तपाईँहरूको, हो कि भन्नु त?
हो खै अब त्यो पार्टीले गर्ने कुराहरू मलाई ठ्याक्कै थाहा छैन भाइ।
होइन, अब हाम्रो पनि मङ्सिरमा महाधिवेशन हुँदैछ दाइ। अब प्रचण्ड र केपी ओलीलाई पार्टी मिलायो भन्दा प्रचण्ड र केपी आउने होइन नि त। अब वाम एकता भनेको चाहिँ नि, अब सुन्नु, अब देशमा दुईटा पार्टी हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको काङ्ग्रेस, अब गगन थापा कता जान्छ मलाई थाहा छैन। तपाईँहरू एउटा धार भयो, अर्को धार हामीले नेतृत्व गर्दैछौँ।
एउटा चाहिँ
अब यो देशमा राजावादीको नि कुरा आउँदैछ, राजावादी त अब को को छ र होइन? अब दुईटा छ मात्रै दाइ, अब दुईटा मात्रै हुन्छ दाइ। यो स्थानीय चुनावमा हेर्नु होला, अब यो गगन थापाले कसलाई सपोर्ट गर्छ मलाई थाहा छैन, तर अब नेपालको अब तपाईँहरूले सोचे जस्तो पनि तपाईँहरूको त स्थानीय चुनावमा त तपाईँहरू त नि मलाई लाग्छ तपाईँहरू तेस्रो पार्टी हुँदै हुनुहुन्छ। अब स्थानीय चुनावमा तपाईँहरूको सोचे जस्तो मत पनि आउँदैन। अब हेर्दै जानु, यति मात्रै भने मैले।
माओवादी एक नम्बर आउँछ होला होइन?
माओवादी कहाँबाट आयो? माओवादी पार्टी नै छैन अब, नेपाली कम्युनिस्ट पार्टी भन्नु। अब माओवादी कहाँ छ अब? हामीले पहिल्यै माओवादी चाहिँ सकिसक्यौँ यार।
हो र।
हाम्रो नवीन सर यसरी हावा कुरा नगर्नु न, माओवादी कहाँ छ अब? अब वाम एकता हुँदैछ नेपालमा, किन हाँस्नु हुँदैछ तपाईँहरू? के नेपालमा कम्युनिस्ट सकियोस् भन्ने तपाईँहरूलाई चाहना हो?
अनि आफै सकिएको छ त हामीले के को चाहना हुने
कम्युनिस्ट भन्ने
आफैले सकिरहनु भएको छ अनि अब हामीले के भन्ने?
बिचरा, सकेर आफै सिद्धिसकेको छ, हामीले कहाँ बोलाएको छ सकोस् भनेर त आफै सक्छ, हामीले सकाएको त।
हामीले सक्नै पर्दैन, आफैले आफूलाई सकिरहेको।
अजय दाइ हिजोसम्म नि कम्युनिस्ट हो, भोलिको दिनमा अजय दाइ हाम्रै पार्टीमा आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। कुनै दिन बहस गर्छु म अजय दाईसँग। म हेर्दै होइन, यो स्थानीय चुनावलाई मात्रै हेर्नुपर्छ तपाईँहरूले, अरू म केही भन्दिनँ। ल तपाईँहरूको क्रेज कति बढेको रहेछ, ल यति मात्रै किन बोल्ने होइन, यति मात्रै हेरौँ। हिजोको केन्द्रको चुनाव र स्थानीय चुनाव मात्रै हेरौँ, अरू किन बोल्नु, धेर धेर बोल्नै पर्छ।
तिमीहरूको नेताहरूको साङ्लो छ नि भाइ, रत्न पार्कबाट भक्तपुरसम्म नेताको टाउको जोडेर एउटै साङ्लो बनाए पनि केही तातो पानी लाउने होइन क्या। त्यो जनताको जनमतले कता हाल्छ भोट त्यही हो। त्यो टाउको टाउको जुधेर चाहिँ हुने चाहिँ के हो भने कि तातो साह्रोमा तिमीहरू जति नाटक गर्यो जति अभिनय गर्यो केही हुनेवाला छैन, साँच्ची कसम।
अब के यिनीहरू जति झन् अब यिनीहरू जति मिल्छ नि झन् त्यति सकिने बाटो हो कि, तर चाहिँ जति मिल्छ नि
दाइ हाम्रो त 27 लाख मत छ, 27 लाख मत छ
हामी त नराम्रो पनि बोल्दैनौँ।
जति जोडिएर आउँछ नि त्यति सकिने बाटो हो।
एकछिन है उमेश, ए यो काली बहिनी नमस्कार गरेको काली भन्ने नामको एकचोटि माइक खोल्नु त प्लिज।
हजुर हजुर अजय दाइ नमस्ते। मैले चाहिँ हजुरको लाइभ धेरै अगाडिदेखि नै हेर्थेँ, धेरै अगाडिदेखि।
कस्तो मेहनत गरेर बहिनीले तलबाट मरै गरी चाहिँ कमेन्ट लेखेर छ न, त्यो कमेन्ट भन्नु न। उमेशको चाहिँ कुरा सुन्नु म यहाँ तनाव भयो कि यता उमेशको कुरा सुनिरहेछ, कमेन्ट गरेर भ्याउँदिनँ।
धेरै बोल्नुहुन्छ कमेन्ट
ल बहिनी माथि आएर गठङ देऊ त अब
यस्तो हो नि त, पार्टीगत कुरा मात्रै गर्ने होइन क्या।
उटुटु।
पार्टी भनेको त्यस्तै हो, पहिलादेखि जुन पार्टी आयो नि जे आए पनि होइन। म चाहिँ यस्तो यस्तो हो क्या दाइ, कस्तो अब म यस्तो ठुलो बोर्डमा गएर त खासै गेस्टमा गएर बोल्ने बानी त छैन है, भिडियोहरू चाहिँ
यहाँ मान्छे आएको छैन क्यारे बहिनी, उ त्यो माथि 880 भन्ने देखाएको छ, यहाँ को मान्छेले के गरेको छ त्यो 880 हेर्ने बोल्ने खर्र लाएर।
यस्तो दाइ, एउटा सुन्नु न, एउटा हजुरको जस लाइभ चाहिँ पहिलादेखि नै हेर्थेँ म, हेरिरहेको नै हुन्थेँ हजुर। पहिला यो के भन्छ पार्टीभन्दा अगाडि पनि हजुरले बोलेको एकदम मन पर्थ्यो, म चाहिँ हजुरको फ्यान नै हो होइन।
धन्यवाद।
तर मलाई यो एउटा चितवनको घटना देखेर चाहिँ क्या दाइ साह्रै दुःख लाग्यो के।
ए
अनि बिचरा
चितवनको घटना चाहिँ त्यो उसको के बहिनी, त्यो कहाँको रहेछ मलाई एकचोटि सरर भनिदेऊ त, ब्रिफिङ गरिदेऊ त।
चितवनको बकुलर हस्पिटलमा चाहिँ डेलिभरी केसमा डक्टरको लाभ, अब जे जे सुनेको प्रत्यक्ष त्यो भाइले बोलेको प्रत्यक्ष लाइभ हजुरले जसरी बोल्नुहुन्छ नि त्यसरी नै उहाँको लाइभ हेरेर बसेर यो कुरा है।
होइन होइन, यो सत्य कुरा हो। उहाँ अहिले अनसनमा हुनुहुन्छ, यो सत्य कुरा हो।
सुन्नुहोस् है हजुर, एकछिन बस्नुहोस् न, सुन्नु भएको रहेछ त, अघि आएर किन तपाईँ बोल्नु भएन?
अब फेरि उमेश भाइ तिमी चाहिँ यो माओवादी
तपाईँ एउटा पोइन्टको केटा मान्छे
होइन, यो सत्य
नेपाल कम्युनिस्ट पार्टी
भएर
कुरा हो भनेको
यस्तै हो।
अजय दाइ, अजय
अब बस
के दाइ?
दाइ एकछिन है, अजय दाइ
चुप लाएर बस, अहिले पाला आएपछि बोल उमेश। अनि मातृजी अलिकति त्यहाँ अलिकति कभर गर्नु है मातृजी।
उमेश दाइले देख्नु भएको रहेछ, देख्नु भएको रहेछ त, सुन्नु भएको रहेछ त। उमेश दाइ तपाईँले यो क्वेसन यत्रो म्यासेज दौडिराख्दा किन तपाईँ आफ्नो फलाना पार्टी तिलाना पार्टी यो हुनुपर्छ त्यो हुनुपर्छ यो यस्तो भनेर अजय दाइलाई क्वेसन गरेर बस्नुभयो? त्यो म्यासेज हेरेर किन पढ्नुभयो? यो न्युजमा यस्तो भनेर किन क्वेसन गर्न सक्नु भएन? अनि त्यस्तो हुँदा हुँदै त्यो प्रत्यक्ष हेरेको होइन, अनि डक्टरको लापरवाहीको कारणले गर्दा बच्चाको मम्मीको 24 घन्टा नभई ज्यान गुमाएको भन्ने कुरा सुनिएछ है। अनि अब मैले चाहिँ प्रत्यक्ष लाइभ हेरेको, त्यो मिडियाले भन्दा पनि उहाँको चाहिँ त्यो घटना घटेदेखि नै एकदम लाइभ हेर्ने गर्थेँ मैले। त्यो भाइ चाहिँ पहिला पहिलादेखि नै लाइभ बस्नुहुन्थ्यो, हेर्थेँ हेर्थेँ, हेर्दा हेर्दै अहिले चाहिँ जटिल अवस्था है। अब काहीँ कसैले नहेरिदिएर अब चितवनमा त्यत्रो रवि दाईहरू होइन पहिलादेखि यस्तो उस्तो भनेर सुनिन्थ्यो, ए हुने रहेछ, खुसी लाग्थ्यो क्या सुन्दाखेरि, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा गर्नु नै हुन्छ होला, नयाँ सरकार आउनुहुन्छ होला भनेर अब हामीले नयाँ सरकारलाई भोट दिएर जितायौँ पनि है।
अनि त्यसै गर्दा गर्दैखेरि चाहिँ त्यो न्युज देखियो। त्यो न्युज देख्दा देख्दै अब चितवनमा चाहिँ कसैले नलिएको भन्ने सुनियो। अब त्यस्तो धेरै मलाई यो यसको बारेमा चाहिँ आउँदैन दाइ होइन, तर त्यसरी सुन्दा सुन्दै अब उहाँ चाहिँ अनसन बस्ने भनेर माइती घर मण्डप गएर अनसन बस्नुभएको आज 6 दिन भयो। सूधन भाइले चाहिँ पानी धरी नखाइ बस्नु भएको रहेछ अनसन बस्दाखेरि। अनि त्यो बाबु पनि सानो दुईटा, उहाँको जेठो छोरा 11 वर्षको, अनि अहिलेको बाबु जन्मिँदाखेरि चाहिँ उहाँको मम्मी अस्पतालको लापरवाहीको कारणले गर्दा डेथ भएको, मसँग धेरै प्रुफहरू पनि छ भनेर भन्नुभएको छ। सबैले सर्च गरेर हेर्दा नि हुन्छ, उसको आफ्नो रियल आइडीमा पनि कुनै कुनै प्रमाणहरू उहाँले हाल्नु पनि भएको छ होइन। अनि त्यो चाहिँ क्या बच्चा 20 दिनको बिचरा बाबु, त्यो ज्वरो आएको आएकै त्यो सानो बाबुलाई पनि, अनि उसको बाबाले पनि 6 दिनसम्म पानी नखाइ बस्दाखेरि चाहिँ हिजो चाहिँ सिलाइन चढाएको देखिरहेको थियौँ हामीले होइन। सिलाइन चढाउँदा चढाउँदै त्यो सिलाइन पनि कतिजनाले चढाउन नदिएर नमिलेर भन्ने कुरा गर्दा गर्दै लास्टमा सिया समथिङ कस्तो नाम अहिले भनेको अहिले बिर्सेँ, उहाँ सिस्टरले गर्दाखेरि सिलाइन चाहिँ चढाएर उहाँको अवस्था अलिअलि उयो थियो। अनि आज चाहिँ उहाँको लास्टै धेरै उहाँको सिचुएसनै खराब भएर धेरै मान्छेहरूको भिडमा उहाँलाई उपचार गर्नको लागि एम्बुलेन्समा हालेर, हस्पिटलको नाम चाहिँ ठ्याक्क मलाई थाहा भएन है, उहाँ लगेर यति धेरै यो घटना देख्दा चाहिँ क्या दाइ, अजय दाइ, म त ए हजुरलाई म कहिले पनि यस्तो माथि गएर गेस्टमा बोल्थिनँ होइन, तर तपाईँको चाहिँ म पहिलादेखि नै लाइभ हेरिरहेको थिएँ, तपाईँले बोलेको बोलीहरू लास्टै मन पनि पर्थ्यो, अनि कतिपय कुरा हेरी पनि रहन्थेँ र पुगेको पनि जस्तो लाग्थ्यो होइन। हजुरले माथिसम्म पुऱ्याउनुहुन्छ भन्ने आश गर्दै म चाहिँ यो दुई वचन बच्चाको, म पनि बच्चाको एउटा आमा हो, त्यही बच्चाको कारणले गर्दा त्यो देख्दा पनि कस्तो मन भकानिएर आउँछ है, त्यो देखेर नै म यति यहाँसम्म हजुरको गेस्टसम्म चढ्न सफल भएँ। हजुरले लिइदिनु भयो मेरो कमेन्ट हेरेर। अब धेरै त के बोल्नु दाइ, मलाई बोल्न पनि आउँदैन, म पनि श्रेष्ठ नै हो।
ल
हजुरले श्रेष्ठ पर्नु भएछ।
धन्यवाद है बहिनी। अब सबै कुराहरू म पनि आफ्नो कामले एकदम बढी बिजी भएर आइरहेको हुन्छु।
म एउटा के चाहन्छु भने दाइ, यो कुरा चाहिँ म 10 औँला जोडेर भन्छु होइन, म पनि एउटा बच्चाको आमा, त्यो बच्चाको बिजोग हेरेर पनि हजुरहरूले यो माथिसम्म यो कुरा चाहिँ पुर्याइदिनु हुन्छ भन्ने म आशा गर्छु। त्यति मात्र हो मेरोमा।
अब यस्तो छ, अब माइती घर मण्डलामा अलि धेरै साथीहरू अहिले चाहिँ त्यहाँ अनसन बसिरहनु भएको छ। अनि फेरि कस्तो हुन्छ भनेदेखि त्यहाँ धेरै केसहरू छ क्या। अब यो चाहिँ बलात्कारको केसहरू, यो केसहरू, त्यो केसहरू छ। म हिजो अभियान चलाउनुभन्दा अगाडिदेखि नै त्यो केसहरूमा नबोलेर आइरहेको मान्छे हो म। त्यो बिचमा पर्दिनँ क्या म त्यो कुराहरूमा चाहिँ। अब बलात्कारको पनि प्रक्रिया हुन्छ, कसरी बलात्कार भयो, के भयो, कसो भयो, अनि कति वर्षपछि आउने त्यो बलात्कारको कुराहरू होइन, त्यस्तो कुराहरूमा चाहिँ मलाई बोलिरहनु खासै अलिक मन लाग्दैन त्यो कुरामा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ कस्तो भने केटाबिच र केटीबिचको सहमतिमा सबै कुरा हुने, अनि 2 वर्ष 3 वर्षपछि कसलाई के चित्त बुझ्दैन, त्यसपछि बलात्कार भनिदियो हालिदियो। अनि यो कानुनलाई यस्तो खालको घेराबन्दीमा राखिराखेको छ कि जो मान्छेहरूले चाहिँ त्यो ठ्याक्कै बोर्डर लाइनमा बस्ने क्या, अनि बोर्डर लाइन अलिकति क्रस गर्यो भने कानुनको चाहिँ उल्लङ्घन हुन्छ, उनीहरू जाँदैन। अनि बोर्डर लाइनमा बसेर कानुनले खेलाएर बसिरहेको छ, या महिला या पुरुष होइन। यसमा चाहिँ अलिकति पुरुष पनि धेरै पीडितहरू हुनुहुन्छ, मैले देखेको चाहिँ 25-30% चाहिँ पुरुष पनि यहाँ एकदमै पीडित देखिन्छ। त्यो खालको फन्डा हाल्ने गरेको कारणले त्यहाँ गएर भ्याट्टै मलाई बोलिहाल्नु पनि मन लाग्दैन, त्यो बिचमा म आउनु पनि मलाई मन लाग्दैन होइन। अनि मलाई गजब लाग्छ चाहिँ के हो भने अब हाम्रो पूर्व के अरे यतापट्टि महेश बस्नेतज्यूको केस पनि त्यस्तै चलिरहेको थियो नि त। त्यो बिचमा मैले कहिले पनि मेरो लाइभमा मैले कहिले लाइभै मैले चलाएन। शोभा पाठकजीहरू कतिचोटि मेरो लाइभमा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। त्यो कुरा ल्याएपछि मैले स्टप भनिदिन्थेँ, यो कुरा गर्दै नगर्नु है, म यो कुरामा सहमति नै छैन। सायद तपाईँलाई अन्याय नै पर्छ होला, अजय श्रेष्ठको बिचमा बोल्न आएर तपाईँलाई अन्याय पर्छ भने म ओके, परोस् बरु अन्याय, कहाँ गएर केस भोग्नु तयार छु, म तयार छु।
यता त्यो महेश दाईको भाउजू छुट्नु भयो, त्यो जेल हालेको त
खै के थाहा, मैले त्यो कुरा मैले ध्यान पनि दिएको छैन क्या। भनिसकेपछि पछिल्लोचोटि सुन्नु,
थाहा छैन तपाईँलाई?
सुन्नु न, उहाँ अजय दाईको एकजनाको कुरा सुनिसक्नुहोस् अनि हजुर बोल्नुहोस् क्या। उमेश दाई बिच बिचमा तपाईँ प्याच प्याच बोल्नुहुन्छ। अजय दाई भन्नु न।
होइन, सोधेको हो, उहाँलाई सोधेको, तपाईँ नबोल्नु।
त्यसपछि ठिक छ सोधेको, ल ठिक छ। यो नेपाल कम्युनिस्ट पार्टीको बानी नै त्यस्तो छ नि, च्याकर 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 चलाउने, अर्कालाई घोचिहाल्ने, बिचमा बोलिहाल्ने, ओभरल्याप गरिहाल्ने, अनि त्यही भएर त हो त नि।
महेश दाईको भाउजू छुट्नु भयो भन्ने मात्रै सोधेको हो क्या।
त्यो होला क्या भाइ, त्यो मैले कहाँ थाहा छ त मलाई, त्यो अब उहाँहरूको कतिखेर भित्र पस्यो कतिखेर निस्क्यो त्यो त खासै थाहा छैन होइन।
तैपनि अब एउटा कुरा चाहिँ के हो भने त्यो केसमा म अझै पनि बोल्दिनँ, हिजो पनि बोल्दिनँ, पर्सि पनि बोल्दिनँ क्या। म त्यो नबोल्ने केसहरूमा चाहिँ म बोल्दै बोल्दिनँ। अनि मैले के भने नि उमेश भाइ, म अस्ति अनि म मन्त्रालयभित्र बसिरहेको हुन्छु क्या, हेर्नु है, बसिरहेको हुन्छु क्या। अब यहाँ कतिजना साथीहरूले चाहिँ दाइ हामीले त घन्टीमा भोट हालेको नि, दाइ म त घन्टी हो नि, म त राष्ट्रिय स्वतन्त्र पार्टीको पिलर हो नि, होइन, म त यस्तो हो। अनि के हो त भाइ, अनि के गर्नु पर्यो त? अब यो काम गर्नु पर्यो, त्यो काम गर्नु पर्यो त, यहाँ आउनु। यो कुरा अब लिएर आयो भने तिमी मेरो अगाडि नै नपर है। हिजो भोट माग्ने दिनसम्म त्यो पार्टी हुन्छ, जब भोट मागेर चुनावको रिजल्ट आउँछ त्यसपछि त्यो जनताको अभिभावक हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ छ, तर त्यो टोटली सरकार चाहिँ तमाम जनताको चाहिँ अभिभावक हो, यति मात्रै भनेर बुझ्नु पर्यो हामीले। अब चुनावको प्रक्रियाको दिन मात्रै हामी पार्टी भनेर कुरा गर्छौँ। अहिले म दिनभरि दिनभरि पनि बिजी हुनेको कारण चाहिँ के हो भने म त्यो सेवामै जान्छु कि उहाँहरूको डेलिभरी पाएको छ कि छैन, भएको छ कि छैन, यस्तै यस्तै कुरामा चाहिँ म गइराखेको हुन्छु। अर्को कुरा यो भयो। अनि म क्यान्टिनमा यसरी त्यो खाजा खाएर बसिरहेको थियो, त्यो के अरे मन्त्रालयको क्यान्टिनभित्र कि खाजा खाएर बसिरहेको थियो। अनि अधिवयसीय महिला आउनुभयो क्या, त्यो मेरो विचारले लाग्छ उहाँ 52-53 वर्षको चाहिँ उमेरको हुनुहुन्छ क्या। अनि सट्टक आयो, मान्छे फुर्तिलो छ भाइ, चट्ट लाएर यो पछाडिको त्यो ब्याग चट्ट बोकेको छ, टक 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 आयो। अनि म खाइराखेको थियो, अनि मलाई नमस्ते अजय भाइ नमस्ते भन्नुभयो, दिदी नमस्ते नमस्ते भन्नु, ए भाइ के छ, हामी मरेर ल्यायो, हामी लडेर ल्यायो भाइ, हामीले यस्तो चाहिँ जेनजी आन्दोलनमा हामी धेरै कुराबाट बचेर हामी ल्याएको यो शासन हो। आज मलाई त्यो माथि छिर्न दिँदैन यिनीहरूले, भाइ यो के भनिदिएको, भाइले बोलिदिनु पर्दैन त्यहाँ भन्छ मलाई एक्कासी। त्यो खाएको कुरा पनि अड्किने गरी मलाई एकैचोटि के भयो, यसो हेर्दाखेरि अन्याय पर्ला जस्तो महिला पनि छैन, हष्टपुष्ट हेर्दाखेरि एक सर्टमा एउटा राँगै ढाला जस्तो पो देखिन्छ। अनि के चाहिँ अन्याय पर्यो दिदी यहाँ हो भनेको त, भाइ यता आउनुहोस् त अरे, के भयो, म बलात्कृत महिला हुँ क्या रे। अब बलात्कृत महिला हो रे उहाँ, उहाँलाई पनि बलात्कार गरे अरे। सुन, यो उमेशले सुन्यो भने भोलि भिडियो बनाउनु राम्रो पनि हुन्छ तिमीलाई।
म हजुरले बोल्दा बोल्दै बिचमा बोले सकी होइन, मेरो कल पनि आउने बेला म धेरै टाइम बस्दैन।
एकछिन भिडियो पनि ल ल ल,
अनि सुन्नु न दाइ, कस्तो भन्दाखेरि अरू केस मैले पनि
म एउटा कन्टेन्टमा गइराखेको छु कि सबैले ओभरल्याप नगर्नु न भने यार फेरि।
तल बसेर हेर्छु दाइ, तल बसेर हेर्छु, एउटा कुरा भनिहाल्छु, म झरिहाल्छु है।
ल ल ल भनेर झरिहाल्नु ल।
अनि म त्यो शोभा पाठकहरूको उहाँको पनि पहिलादेखि नै हेर्थेँ म। ए।